नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालका कुनै पनि विकासे काम समयमा पुरा भएको थाहा छ? भएको भए पनि ती अपवाद हुन्, किनकि विकासे काम अझ सरकारी काम त समयमा भएको बिरलै भेटिन्छ। सरकारी बजेटका विकासे काम हत्याउन मरिहत्ते गर्ने ठेकेदारले ती काम हात पारेपछि सकेसम्म गर्नै नपरे हुन्थ्यो जस्तो गर्छन्। अधिकांश ठेकेदारको आचरण त कतिसम्म छ भने सकेसम्म हात पारेका सरकारी विकासे काम थाल्दै नथाल्ने, थालिहाले पुरा नगर्ने अनि गर्नै परे कमसल गर्ने नियत भेटिन्छ। ठेकेदारको यस्तै कुनियतका कारण रौतहटमा पुल र रामेछापमा सडक अझै अलपत्र छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सम्झौताको 6 वर्षमा बनेन रौतहटको चाँदी खोलामा पुल। रामेछापको सेलेघाट रामेछाप साँगुटार सडक अलपत्र। रामेछापका ठेकेदार फरार, रौतहटका ठेकेदारबाट अटेरी। विकास निर्माणका काममा सकेसम्म ढिलाइ गर्नु नेपालमा नियति नै बनिसकेको छ। अझ सरकारी बजेटको काम भए त यसलाई कसरी टार्न पाए हुन्थ्यो भनेर ठेकेदार दाउ खोजेर बसेका हुन्छन्। पहिले सरकारी ठेक्का हत्याउन अनेकौं दाउपेच गर्ने ठेकेदार ठेक्का पाएपछि भने त्यसलाई गर्नै नपरे हुन्थ्यो भन्ने चाहन्छन्। यस्ता उदाहरण देशभरि भेटिन्छन्। यसैबीच रामेछाप र रौतहटको दुई घटनाले नेपालका ठेकेदार विकासका कामप्रति कति लापरवाह छन् भनेर छर्लङ्ग पार्छ। निर्माण व्यवसायीले रामेछापको सेलेघाट रामेछाप साँगुटार सडकको काम बिचैमा छाडेर हिँडेपछि अलपत्र बनेको छ। निर्माण व्यवसायीले बिचैमा निर्माणको काम अलपत्र छाडेर हिँडेपछि सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। सेलेघाट रामेछाप साँगुटार सडक निर्माण अलपत्र हुँदा यातायातको साधन चल्न सकेको छैन, जसका कारण सर्वसाधारणको दैनिकीमा समस्या भएको छ। कालोपत्रे गर्ने सडक चौडा गर्ने काम अलपत्र पारेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि यातायात सञ्चालनमा समस्या भएको छ। वर्षा सुरु भएसँगै सडक ठाउँ ठाउँमा भाँसिने साथै खाल्डो बनेपछि यातायात सञ्चालन गर्न समेत कठिनाई भएको छ भने सडककै कारण बस्ती समेत जोखिममा परेको स्थानीय बताउँछन्।
खोल्सो बनिसक्यो त्यो यो पुरानो रुख ढलेपछि त घर गएको यही हो मेरो घर। यहाँ पानी जलम्मे हुन्छ बाबु, ठुलो पानी आउँछ जलम्मे हुन्छ। अनिखेरि यो पानी दङ दङ झर्छ, कुलो गली गली कटाएको छ। यहाँबाट भल कटाएको छ घरमाथिबाट। घरै जाने भयो, घरको डरै मरु भयो, राति सुत्नलाई डर भयो।
भारतीय एक्जिम ब्याङ्कको सहयोगमा करिब 1.5 वर्ष अघि सेलेघाट रामेछाप साँगुटार सडक कालोपत्रेको काम सुरु भएको थियो, तर बिचैमा काम छाडेर निर्माण व्यवसायी सम्पर्कविहीन बने। रोचक त के छ भने ठेकेदार फरार हुँदा समेत जिल्लाका जिम्मेवार निकाय भने मौन छन्। निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि मजदुरहरूको समेत बिचल्ली भएको छ।
1.5 वर्ष नाग्यो बसेको, अब 1.5 वर्ष ठ्याक्कै भइसक्यो। अनि अब घर भाडा रासनहरूभन्दा अब 7 लाख अलि माथितिर पैसा लिन बाँकी छ। अनि अब व्यक्ति व्यक्तिसँग पनि बाँकी छ। अब उहाँहरू कहिले आउनुहुन्छ थाहा छैन।
समयमा सडक नबन्दा यातायात सञ्चालनमा अवरोध भएको भन्दै स्थानीयले पटक पटक सम्बन्धित ठाउँमा जानकारी गराउँदा पनि सुनवाई नभएको आरोप लगाएका छन्। सडकको भित्ता काटेर अलपत्र अवस्थामा छाडिदिँदा रामेछाप नगरपालिका वडा नम्बर 2 को कालिका देवी माध्यमिक विद्यालय समेत पहिरोको उच्च जोखिममा परेको छ।
विद्यालयको पश्चिमपट्टिको भाग र पूर्व र उत्तरपट्टिको भागमा चाहिँ पहिरोको ठुलो जोखिम छ सर। अहिले बालबालिकाहरू आपत जापत गर्नलाई पनि बाटो त्यस्तै किसिमले चाहिँ एकदम डेन्जर अवस्थामा छ। सडक विभागले लथालिङ्ग पारेर चाहिँ जमिन काटिदियो, त्यस पछाडिको पहिरो विद्यालयलाई पूर्ण रूपमा यो यसको तल जग हेर्ने हो भने पूर्ण रूपमा क्षति हुने अवस्था छ।
सेलेघाट रामेछाप साँगुटार सडकमा यात्रुवाहक बस, ढुवानी तथा साना सवारी साधनहरू गरी दैनिक 2 दर्जनभन्दा बढी सवारी साधन चल्छन्। तर यही सडक अलपत्र पारेर ठेकेदार फरार भएका छन्। यसरी ठेकेदार नै भागेपछि सडक निर्माण कार्यलाई निरन्तरता दिन, मजदुरको ज्याला दिन, जोखिममा रहेको बस्ती तथा विद्यालयहरूको जिम्मेवारी लिन भन्दै रामेछाप नगरपालिकाले निर्माण कम्पनी र सरकारवाला निकायलाई पत्र काटेको छ।
त्यो समस्याबाट गाउँ बस्ती उजाड भयो, भोलि दैवी विपत्ति पर्यो, भूक्षय गयो, बाढी पहिरो गयो भने त्यसको पूर्ण जिम्मेवारी आयोजना आफै स्वयंले हुनुपर्ने छ र उक्त ठेकेदारहरूले चाहिँ दिए पैसा, कुलीहरूलाई नदिएको पैसा, श्रम मजदुरहरूलाई नदिएको पैसा यथाशीघ्र चाँडोभन्दा चाँडो व्यवस्था पैसा उपलब्ध गराएर काम थालनी गर्नुपर्छ, अन्यथा त्यसबाट उत्पन्न हुने समस्याको समाधान आयोजना स्वयंले लिनुपर्नेछ भनेर मैले पत्र पनि काटिसकेको छु।
कुल 1 अर्ब 94 करोड 71 लाख रुपैयाँमा सम्पन्न गर्ने गरी सडक विस्तारको जिम्मा भारतीय कम्पनी टेलिकम्युनिकेसन इन्डिया लिमिटेडले पाएको थियो। तर अहिले सडक अलपत्र पारेर ठेकेदार कम्पनी नै भागेको छ। भागेका ठेकेदारले मात्र होइन, भएका ठेकेदारले समेत अटेरी गरी विकासे काम अलपत्र पार्दै आएका छन्। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 स्थित चाँदी खोलामा निर्माणाधीन पुल निर्माण सम्झौता भएको 6 वर्ष पुग्दा पनि यसको निर्माण हुन सकेको छैन। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको चाँदी खोला पुल 6 वर्ष पुग्दा पनि निर्माण नहुँदा गैँडाटारवासी मारमा परेका छन्। पुल निर्माणको काम समयमा नगर्ने ठेकेदारलाई सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले पटक पटक म्याद थप गर्दै आएको छ। यही कारणले ठेकेदारको मनोमानी बढेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार खोलामा पुल निर्माण नहुँदा वर्षामा वारीको वारी पारीको पारी बस्नुपर्ने बाध्यता छ।
धेरै गाह्रो हुन्छ। अब खोला आउँछ होइन, अब खोला हाम्रो अटोहरू अब पारीको पारी वारीको वारी बस्छ, धेरै गाह्रो हुन्छ।
यता अटेर गरी पुल निर्माण नगर्ने ठेकेदार पक्षले भने कोरोना कालको लकडाउन, त्यसपछिको स्थानीय निर्वाचन र चर्को मूल्य वृद्धिका कारण पुल निर्माणको काम समयमै सम्पन्न हुन नसकेको दावी गरेको छ।
यो हाम्रो यो ढिलो भएको कारण हाम्रो के हो कि यो कोरोनाले गर्दा लकडाउन भइसक्यो, त्यस पछाडि लगतै चुनाव भयो र यो वर्ष अत्यधिक मूल्य वृद्धि भएको कारणले काम गर्न धेरै असजिलो भएको हुनाले ढिलो भयो। तापनि हामी अहिले काम गरिरहेकै छौँ।
विक्रम सम्वत 2078 चैत 30 गतेसम्म चाँदी नदीको पुल बनाउने समयसीमा रहेको भए पनि निर्माण कार्यको समय अवधि सकिँदा समेत सो पुलको निर्माण सुस्त छ। किन?
सडक डिभिजन चन्द्रनिगाहपुरद्वारा सञ्चालित श्री निर्माण व्यवसायी श्री पप्पु शिवशङ्कर जेबीद्वारा निर्माणाधीन चाँदी नदी गैँडाटार पुलको समयावधि 78/12/30सम्म रहेको थियो र हाल अहिले यो सो पुलमा अति नै सुस्त गतिमा निर्माण कार्य भइरहेको अवस्थामा रहेको छ।
हरेक वर्षायाममा चाँदी खोलामा बाढी आउने र गैँडाटारबाट चन्द्रनिगाहपुर आउने क्रममा चाँदी खोलाले बगाएर मान्छेको ज्यान जाँदा समेत पुलको काम चाँडो गराउन सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयको आरोप छ। सो पुल निर्माणका लागि पप्पु शिवशङ्कर जेबीले 2073 असारमा 22 करोड 44 लाख 46 हजार 267 रुपैयाँमा चन्द्रपुर नगरपालिका वडा नम्बर 3 स्थित चाँदी खोलाको ठेक्का सम्झौता गरेको थियो। तर निर्माण कम्पनीलाई थपिएको म्याद गुज्रँदा समेत पुल निर्माण कार्य अझै अलपत्र छ। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट नवराज विक र सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, ठेकेदार अटेर बन्दा रौतहटको चाँदी खोलामा सम्झौता भएको 6 वर्षमा पनि पुल निर्माण भएको छैन। तर विडम्बना भनौँ, यसरी ठेकेदार कम्पनीको मनोमानी र अटेरी बढ्दा समेत नियामक निकाय चुपचाप छन्। अझ भनौँ, उनीहरूले यस विषयमा कुनै वास्ता नै गरेका छैनन्। यता रामेछापको सेलेघाट रामेछाप साँगुटार सडक अलपत्र पारेर ठेकेदार फरार भएका छन्। तर यहाँ पनि उही विडम्बना दोहोरिएको छ। सडक निर्माण कार्य अलपत्र पारेर ठेकेदार फरार हुँदा समेत रामेछापका जिम्मेवार निकाय मौन छन्। यसरी ठेकेदारको मनोमानीका कारण विकासे काम अधुरो र अपुरो हुँदा सर्वसाधारण कष्टकर जीवन बाँच्न बाध्य छन् भने स्थानीय बस्ती र विद्यालय समेत पहिरोको जोखिममा परेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमै भइरहेको नदी दोहन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। केही यस्ता व्यक्तिहरू हुन्छन् जसले माटो त के पायो भने राज्यको सम्पत्तिसम्म रित्याउन पछि पर्दैनन्। व्यापारको नाममा यस्ता व्यक्तिले वन जंगल नदीनाला मात्र होइन पाएसम्मका सबै कुरा बेच्छन्। अझ यस्ता व्यक्तिले कुनै नदीबाट नदीजन्य पदार्थको उत्खनन गर्ने अधिकार पाए भने त नदी नै गायब पार्न समेत बेर लगाउँदैनन्। यस्तै भएको छ सर्लाहीमा। सर्लाहीका अधिकांश पालिकाका नदीहरू अहिले अवैध नदीजन्य पदार्थको दोहन शिकार भइरहेका छन्। कतिसम्म छ भने 5 फिटको अनुमति लिएका ठेकेदारले नदी कब्जामा लिएर 16 फिटसम्म गहिराईबाट नदीजन्य पदार्थ निकालेर दिनदहाडै बेचिरहेका छन्, त्यो पनि जनप्रतिनिधि र कर्मचारीकै मिलेमतोमा। आखिर के छ त सर्लाहीमा भइरहेको नदी दोहनको वास्तविकता? हेरौँ यो रिपोर्ट। सर्लाहीमा जनप्रतिनिधि र कर्मचारीकै मिलेमतोमा नदी दोहन, 16 फिट गहिरो बनाएर नदीजन्य पदार्थको अवैध उत्खनन, अनुगमन नभएको स्थानीयको गुनासो, सरोकारवाला मौन। पछिल्ला केही वर्ष यता राज्यको सम्पत्तिको दोहन बढेको छ। नदीनाला, वन जंगल, जग्गा जमिन, पहाड, ढुङ्गा, गिटी सबैको दोहन गर्ने क्रम बढ्दो छ। यसैको पछिल्लो उदाहरण बनेको छ सर्लाहीका नदीहरू, जहाँ जनप्रतिनिधिहरू र कर्मचारीको मिलेमतोमै नदीको अवैध दोहन भएको छ। सर्लाहीको बागमती, हरिवन, लालबन्दी र ईश्वरपुर नगरपालिका क्षेत्र अन्तर्गत पर्ने नदीहरूमा अहिले जनप्रतिनिधिहरू र कर्मचारीको मिलेमतोमा अवैध नदी दोहन भइरहेको छ। बागमती नगरपालिका स्थित बागमती नदी, हरिवन नगरपालिका स्थित चापिनी र लखनदेही नदी, लालबन्दी नगरपालिका स्थित कालिन्जोर र फुलजोर तथा ईश्वरपुर नगरपालिका स्थित बाँके खोलामा अहिले जनप्रतिनिधिहरू र कर्मचारीहरूको मिलेमतोमा अवैध नदी दोहन भइरहेको छ। यसरी खुलेआम नदीको दोहन भइरहँदा समेत सबै सरोकारवाला निकाय मौन देखिएका छन्। वातावरणीय मूल्याङ्कन प्रतिवेदन समेत तयार नगरी नदीजन्य पदार्थ उत्खननको ठेक्का लगाउँदा मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन भइरहेको स्थानीयको गुनासो छ। यता डिभिजन वन कार्यालय सर्लाहीले पनि नदीजन्य सामग्रीको विषयमा अनुगमनमा कठिनाई रहेको बताएको छ।
अब मैले अहिले बुझ्दाखेरि जानकारी छैन र एउटा यसलाई के बुझ्नु पर्यो भने उहाँले आइइई गरेको हुनुपर्छ, इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन भन्छौँ हामीले, होइन। त्यो काम गर्दाखेरि उहाँहरूले चाहिँ जानकारी दिने सम्बन्धित सरोकारवालालाई चाहिँ हुँदो रहेछ। डिभिजन वनमा अब मैले कुरा बुझ्दाखेरि यहाँ जानकारी पनि नआएको भन्ने किसिमको बुझेको छु, अझ म हेर्दैछु के रहेछ भनेर। तर त्यो चाहिँ यहाँबाट जे सुझाव मात्रै लिने हो, त्यो सुझावलाई उहाँहरूले चाहिँ कार्यान्वयन चाहिँ प्राय गरेको देखिँदैन। हामीले यो नगरौँ त्यो नगरौँ भन्ने किसिमको सामान्य सुझाव चाहिँ हाम्रो हुन्छ र त्यो उहाँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्न र त्यो आफ्नै हिसाबले उहाँहरूले स्वीकृत गरेको जस्तो देखिन्छ त्यसमा चाहिँ।
यसरी स्थानीय र वन कार्यालयले समेत उत्खननको चर्चा गरिरहँदा सरकारवाला निकाय भने मिलेमतोमै व्यस्त छ। कतिसम्म भने ठेकेदारहरूले मापदण्ड अनुसार उत्खनन नगरेको पाइए कानुनी कारवाही गर्ने स्थानीय निकायका प्रमुखले बताए पनि जनप्रतिनिधिकै दबावमा नियमन गर्न नसकिएको डिभिजन वन प्रमुखले स्वीकार गरेका छन्। यस्तै स्थानीय सरकारले मापदण्ड र नियम अनुसार ठेक्का लगाएको भए पनि खोलामा जाने जनशक्ति नहुँदा खोलाको अनुगमन गर्न नसकिएको लालबन्दी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वासुदेव तिमल सेना समेत बताउँछन्।
स्थानीय सरकारले यो खोलाहरूको आइई गरेर त्यो ठेक्का लगाउने त हो, हामीले ठेक्का लगाए पनि हो। त्यो ठेक्काको हामीले जुन तिनीहरूलाई जति घनमिटर उत्खनन गर्न पाउने, बालुवा गिटी लान पाउने भनेर ठेक्का लगाएको थियो, त्यो तिनीहरूले लगेको उसबाट हामीले मूल्याङ्कन गर्दाखेरि सकियो। त्यो सकिएर वैशाख 6 गते नै हामीले तिमीहरूले कबुल गरे जति तिमीहरूले चाहिँ ठेक्काको सम्झौता बमोजिमको मालहरू लगिसकेको हुनाले अब बन्द गरिएको छ, अब तिमीहरूको उत्खननको म्याद सकियो भनेर हामीले चिठी पठाइदिया हो। त्यही चिठी हामीले सिडिओ कार्यालय पनि पठायौँ, त्यही चिठी एसपी कार्यालय पनि पठायौँ, वन कार्यालयलाई पनि पठायौँ, स्थानीय प्रहरी कार्यालयहरूलाई पनि पठायौँ र अनि त्यहाँ अबदेखि पछाडि गएकाहरू सबै समातेर नगरपालिकालाई बुझाउनु भन्ने पनि चिठी पठाएको छ। हामीले फोन गरेर पनि भनेको छ।
त्यसै कारणले गर्दाखेरि अब हाम्रो जनशक्ति छैन खोलामा जाने, अब इन्जिनियरहरू प्राविधिकहरू जाने भनेको त्यो EIA IE यिनीहरू गर्नलाई हो। अब त्योदेखि बाहेक अब उनीहरू चाहिँ रखवारी गर्ने सिलसिलामा जाँदैनन्, अन्य प्रशासनका कर्मचारीहरू पनि जाने कुरो भएन। खासैमा उजुर पऱ्यो भनेदेखि यसो अनुगमनको लागि जाने भन्ने कुरो अलग हो, तर त्यहाँ निगरानी गरेर बसिरहँदैनन्, त्यो चाहिँ प्रहरीकै काम हो। त्यसै कारणले गर्दाखेरि अब प्रहरीहरूलाई पनि झुक्क्याएर छलेर अब त्यसरी चोरी गरेको हुनसक्छ।
यता नदी दोहनमा जनप्रतिनिधि तथा स्थानीय कर्मचारीको मिलेमतो रहेको भन्ने सूचना आएको र अनुगमन गर्ने तयारीमा आफूहरू रहेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमको दावी छ।
हामी अब चाँडै नै, एकदम चाँडै नै हामी यो विषय तपाईँले उठाउनुभयो, यो विषयहरू हेरेर पहिला भएको पनि होला, यहाँ पुरानो फाइलहरू हेरेर यसको स्ट्याटस लिएर हामी गर्छौँ। केही सूचनाहरू मलाई पनि आएको छ तपाईँले भने जस्तै त्यो विषय हो। अर्को।
यसरी सर्लाहीका नदीहरूमा 5 फिट गहिरो बनाएर नदीजन्य पदार्थ निकाल्न स्थानीय निकायहरूले ठेक्का लगाएको भए पनि ठेकेदार र स्थानीय जनप्रतिनिधिहरूकै मिलेमतोमा करिब 16 फिटसम्म गहिरो पारेर नदीजन्य पदार्थ निकाल्ने काम भइरहेको छ। जिल्लाका नदी दोहनबाट कमिसन सरकारवाला निकाय सबैलाई पुगेका कारणले पनि नदी दोहनको अनुगमन नभएको स्थानीयहरूको आरोप छ। ठेकेदार कम्पनीले उत्खनन गरेपछि निरीक्षण गर्नुपर्ने नगरपालिका कार्यालयका कर्मचारी तथा जनप्रतिनिधिले स्थानीय बासिन्दाबाट आएको गुनासोमा कुनै तदारुकता नदेखाउनुले समेत उनीहरूको मिलेमतोको शङ्का पुष्टि हुन्छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीका नदीहरूमा स्थानीय जनप्रतिनिधि र कर्मचारीकै मिलेमतोमा अवैध नदी दोहन भइरहेको छ। बागमती नगरपालिकाको बागमती नदी, हरिवन नगरपालिकाको चापिनी र लखनदेई नदी, लालबन्दी नगरपालिकाको कालिन्जोर र फुलजोर तथा ईश्वरपुर नगरपालिकाको बाँके खोला जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा अवैध नदी दोहनको शिकार भइरहेको छ। तर विडम्बना भनौँ, 5 फिटको अनुमति लिएर 16 फिटसम्म नदी खनेर दोहन गर्दा पनि कमिसन पाएका कर्मचारी र जनप्रतिनिधि नै चुप छन्। यसले राज्यको सम्पत्ति लुट्नैका लागि सबै कसरी एक हुन्छन् अनि कसरी राज्यको दोहन गर्छन् भन्ने छर्लङ्ग पारेको छ। तसर्थ यसको सत्य तथ्य छानबिन हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।